बर्बाद भयो बर्बाद, हामी बेकारमा आयो। पानी थपेर दिनुभएछ क्या, पानी थपेर दिनुभएछ कि पुरै तोर्लङ्गै झोल्छ।
ए भात खाने जस्तो रहेछ यो चम्चो।
ए सो हामी चाहिँ यो होटलमा सोध्न लागेको छौँ। मैले तम्घासमा यति राम्रो होटल पाउँछ भनेर सोचेको पनि थिएन क्या। ओइ लुट्यो म बौला। So hello everybody, what is up? Welcome back to my another video and it's me Ajay Shirish Magar. So स्वागत छ तपाईँहरूलाई। तपाईँहरूले मेरो थम्बनेलबाट देखिसक्नु भएको छ होला आजको भ्लग के छ भनेर। त्यही हो, आज चाहिँ मेरो फाइनल्ली आएको 10 दिन हो कि 11 दिन 12 दिनपछि चाहिँ म जाँदैछु घर मम्मी बाबालाई भेट्न। किन भन्दा समय के अरे त्यो उसनै सिचुएसन नै त्यस्तै भयो कि अब घर जाने त मन थियो, तर यता दिदी पनि भर्खर युएसदेखि आउनुभएको थियो नि त भेट्नलाई, यता सबै उसलाई भेट्नलाई, अनि त्यही उतातिरलाई दिदीलाई टाइम दिउँ भनेर उतातिर गयो। अनि त्यसपछि प्लस यताबाट चाहिँ घर जाने अलिकति उस नै भएको थिएन, अनि त्यही भएर आज जुरेर आज जानु लागेको छु। त्यही अहिले चाहिँ गाडी बुटोलदेखि आउँदै, अहिले चाहिँ म छु पाल्पामा, अनि बुटोलदेखि गाडी आउँदैछ। गाडी आएर बुटोलबाट चाहिँ हामी यहाँबाट चाहिँ चढ्छौँ। सो जिन्दगी यस्तै छ गाइस, चल्दैछ बिस्तारै बिस्तारै चलाउँदैछु जिन्दगी। अब तपाईँहरूलाई कन्टिन्युटी दिइरहेको छु भ्लगबाट होइन। अनि यता चाहिँ हाम्रो दिदीहरू चाहिँ के गर्दै हुनुहुन्छ देखाइदिनु। हाम्रो गाभा पाक्दैछ, गाभा आज भेज। गाभासँग के दिदी?
गाभासँग
ढिँडो, मकैको पिठो कि चामल?
चामलको पिठो।
यससँग तर मिठो हुन्छ नि, के भन्छ अरे यो गाभा र अनि कागती हालेर अमिलो अमिलो मिठो लाग्छ मलाई पनि।
त्यस्तै गरेर बनाउने हो कि यो।
अस्ति बनाउँछु भन्नु थियो त नि, आज हामी जान लागेपछि बल्ल बनाउन लाग्यो दिदीले। हेत्तेरिका।
तिमीहरू भ्याइदिन्छ।
फेरि आउँदाखेरि फेरि गराउनु पर्छ ल दिदी।
ल, हस्, हस्,
यता भान्जी लुकेको हेर न, यता लुकेको। ए भगवान्, म त फेरि यस्तो यस्तो कुरा त देखाउन मन लाग्छ कि नलजाउनेर बस्छ के। मलाई फेरि यस्तै यस्तो देखाउन मन लाग्छ, लुक्यो भने झन् देखाउन मन लाग्छ। अनि चाहिँ हाम्रो सामानहरू चाहिँ अहिले यहाँ मेरो सामानहरू राखिरहेको छु यसमा। अहिले अविनाश चाहिँ नुहाउँदैछ। अनि यो घर लिएर जाने सामानहरू हो, यसरी प्याक गरेको छ हातमै लिएर जाने भनेर, किन भन्दा अरू सामान चाहिँ हाम्रो आफ्नै ब्यागमा छ। यप गाइज, हामी रेडी भइसक्यौँ जानको लागि। मेरो ब्याग ट्रेकिङ जान लागेको जस्तो ब्याग।
यो मेरो भरिया।
मेरो भरिया तिमी उयो त त्यो बोक तिमीले त्यहाँ हो, तिम्रो काम त्यहाँ छ नि त नि। उही सेतो प्लास्टिक उसलाई बोक्नु लगायो। ऊ फोन आयो, फोन आयो, फोन आयो, फोन आयो।
आउँदै होला कि यहाँ बर्तुङ आयो होला।
हजुर दाइ, यातायातमा आउनुभयो? छैन त हामी आउनु लाग्यौँ, झर्नु लाग्यौँ। तपाईँ आउनु त अगाडि ठ्याक्कै। ए ल हामी आयौँ ल। अँ देख्यौँ देख्यौँ ल आयौँ दाइ। यही सेतो घर हो क्या? अँ त्यो यहीँ रोक्दा हुन्छ, यहीँ रोक्नु न। ल जाउँ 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 जाउँ। Bye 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 bye. ओ यस्तो आत्तिँदा फेरि सामान छुट्छ कि फेरि, आत्तिँदा सामान छुट्छ अहिले।
ए ल रहेछ।
ओके मास्क हाल्यो। अँ ऊ हाम्रो गाडी चाहिँ उहाँ छ, गाडी देखाइदिउँ यहाँबाट। त्यो गाडी चाहिँ हाम्रो हो। ए चस्मा लगाइदिउँ न, म चस्मा लगाइदिउँ। आ अँध्यारो देख्छु म त केही देखेन अँध्यारो। यप हाम्रो गाडी चाहिँ यहाँ रहेछ, यहाँ छ। यो कता राख्दा हुन्छ? माथि चित्रभित्र होला नि यो सामान खानेकुरा। आयो। यप गाइज, हामीहरू हिँड्यो, गाडीमा चढियो। अब यहाँदेखिको तम्घासम्मको यात्रा। सो गाइज, हाम्रो यो पाल्पादेखिको देखिने भ्यू हो यो।
मेरो खस्ला यार अहिले। यस बमिट होला जस्तो भइसक्यो मलाई त, उकाइसक्यो। हामी चाहिँ भर्खरै यो कुन ठाउँमा बल्ले टक्सर आइपुग्यौँ। अनि यो
सिँगारे।
श्रृङ्गार ए
छत्रकोटमा पुग्यौँ।
छत्रकोट गुल्मी रे, यही बल्ले टक्सरको नजिक होला।
हाम्रो गाडी चार्ज हुँदैछ।
हाम्रो गाडी चाहिँ चार्ज हुँदैछ, ऊ चार्ज गर्दैछन्, चार्जिङवाला हो।
गाडी चार्ज हुँदैछ।
ई भेन हो नि त, त्यही भएर चाहिँ चार्ज गरेर बल्ल चलाउँछन्। अनि हामी चाहिँ यो यस्तो भ्यू पोइन्टमा आएको छौँ नि गाइज, तपाईँहरूलाई हेर्नु रोक्नु है, भ्यू पोइन्टमा देखाइदिन्छु। भोकलाई पनि लाग्छ, पहिला भाइ भ्यू पोइन्ट देखाएर भात खान जाने है। हेर्नु पछाडि ब्याकग्राउन्ड यस्तो दामी दामी, क्यामेरा भनेको क्यामेरा हो कि यहाँ, DJI भनेको DJI हो। ओइ गाडीले हान्ला, हेर्नु तपाईँलाई अब दिल थम्के राख्नु, यस्तो दामी भ्यू, यस्तो दामी भ्यू। 1 2 3 या हेर्नुहोस् त, हेर गाइज हेर दामी।
यस्तो राम्रो है,
अझ त्यहाँ यो पुरै बादल छ्याङ्गै भयो भने त कस्तो दामी देख्छ होला नि।
सानो सानो गाउँहरू।
पुरा गाउँ गाउँ ट्याक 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 गाउँ गाउँ, यो गाउँ छ, त्यो गाउँ छ, ऊ त्यो गाउँ छ, पल्लो गाउँ, पुरै गाउँै गाउँ। अनि पहिला हामी एकचोटि तिमीलाई याद छ यहाँ पेट्रोल पम्प भरेको, पेट्रोल भरेको हामी स्कुटीमा आउँदाखेरि
स्कुटीमा आउँदाखेरि यहाँ पेट्रोल भरेको थियो।
बाटो दामी गराएको छ, कहाँसम्म बनाउँछ भने है, ऊ यहीँसम्म पारीसम्म देखिरहेको छ कि रातो बाटो बनाएको। पहिला हामी पहिलाचोटि यहाँ बाइकमा आउँदाखेरि के त्यति बेला आउँदाखेरि
रेसुङ्गाको डाँडा हो
होइन, छ्या त्यति सानो त छैन रेसुङ्गाको डाँडा, कत्रो ठुलो। पहिलाचोटि आउँदाखेरि हामी गाडी बाइकमा आउँदाखेरि यस्तो थियो कि बाटो लास्टै धुलै धुलो धुलै धुलो खच्चड थियो। अहिले त दामी बनाएछ, बनाउँदैछ होला। तम्घासको बाटो चाहिँ अलिकति दामी बनाएको कि बुटोलदेखि तम्घासको बाटो। तर हामी लास्टै धेरै छिटो आयौँ। हामी खास 2 बजी पुग्नुपर्ने, हाम्रो त्यहाँ तम्घासदेखि चाहिँ हाम्रो घरतिरको गाडी चाहिँ 2 बजीभन्दा अगाडि लाग्दैन के, 2 बजीपछि लाग्छ। तर हामी छिटो आइपुग्यौँ भर्खर कति 9-10 पनि बजेन अझै, 10 बजे बल्ल।
10 बज्नु लाग्यो।
अब गएर बस्नुपर्छ, 1-2 घन्टा बस्नुपर्छ होला, गएर मोज गर्दै बस्ने हो, घुम्दै बस्ने हो। के के छ खाजा? परोठा मात्र हो। आजको हाम्रो खाजा मटर समोसा। स्मेल त राम्रो आइरहेछ, खाऊ ट्राई गर्दा कस्तो खाली पेटमा। How is it? Good? Okay, म पनि खान्छु। तिमी मेरो उसो क्या के भन्छ अरे टेस्टर क्या, सुरुमा टेस्ट गर्ने, अनि त्यसपछि इफ त्यो टेस्टमा चाहिँ के अरे त्यो खानामा चाहिँ केही विष छैन भने चाहिँ, त्यो खानामा केही विष छैन भने चाहिँ बल्ल मैले खाने, तिमी चाहिँ टेस्टर।
चुप लाएर खा खा खा, चुप लाएर।
पहिला पहिला राजाहरूले त्यस्तै गर्थ्यो नि, पहिला टेस्टरलाई टेस्ट गराएर बल्ल खान्थ्यो।
फेरि राजाले नखाइकन फेरि कामदारहरूले खान्न नि रे, त्यही भएर राजाले खायो अब खाऊ।
होइन होइन, राजाले तिमी टेस्टर हो। अलिक बेसी झोल भयो, दाइले पानी थपेर दिनुभएछ क्या, पानी थपेर दिनुभएछ कि पुरै तोर्लङ्गै झोल छ।
ए भात खाने जस्तो रहेछ यो चम्चो।
ए झोल। एउटा एकदम आपत्ति कुरा, बर्बाद भयो, बर्बाद भयो, बर्बाद। हामी बेकारमा आयो।
यो बौलाले गाडीको बारेमा सोद्धा नि सोधेन, बुझेन, बुझ भन्दा पनि गाडी नपाउँदो रहेछ आज।
आज हामी तम्घासम्म त जाने भयौँ, तम्घासदेखि चाहिँ उता घर जाने गाडी नै छैन। तम्घासदेखि घर जाने गाडी नै छैन रे। अब हामी कसरी जानु घर? तम्घासम्म त गइयो रे, तम्घासदेखि उता जानको लागि चाहिँ गाडी आउने स्याटरडे गाडीहरू आउँदैन रे, बल्ल भोलि आउँछ अरे। हामी यता न उता हातमा जुत्ता भयो। हो यस्तै हुन्छ कि तिमीले गर्दा हो। रिसै उठ्यो। अब उहाँ गएर अब तम्घास गएर हामी बस्नुपर्ने भयो नि त होटलमा। तर ठिकै छ, केही भएन, तम्घासमा गएर होटलमा बसौँ ल, अनि भोलि जाउँला। तर कस्तो रिस उठ्यो कि, कस्तो स्याटरडे गाडी नहिँड्ने हो त नि। अनि झन् स्याटरडेमा त झन् मान्छेहरू छुट्टी भएको दिन त झन् यताउति हिँड्न खोज्छ नि। बौला जस्तो नगर तिमी पनि। हामी त सोचेको भन्दा छिटो आइपुग्यौँ नि त यहाँ तम्घास।
3 घन्टामा आइपुग्यौँ हामी। 8-9 बजे, 8 बजे चढेको, यहाँ 11 बजे, ठ्याक्कै 11 बज्यो। अनि आज स्याटरडे सब बन्द छ कि पसलहरू सब बन्द छ। अनि हामीले चाहिँ अहिले होटल हेरिरहेको छौँ, कुन होटलमा बस्ने भनेर। होटल त सबै त्यस्तो साह्रै गतिलो चाहिँ छैन, सबै यस्तै उस्तै टाइपको छ होटलहरू नि। अलिकति राम्रो होटल भनेको यो रहेछ। सो हामी चाहिँ यो होटलमा सोध्न लागेको छौँ। रुम हेर्ने पहिला। तमघासको होटलमा फर्स्ट टाइम बस्न लागेको। ए के तमघासको होटलमा फर्स्ट टाइम बस्न लागेको। हामीले चाहिँ होटल बुक भयो, हाम्रो होटल यही हो। मैले तमघासमा यति राम्रो होटल पाउँछ भनेर सोचेको पनि थिएन क्या नि। तमघासमा मैले चाहिँ फर्स्ट टाइम बसेको थिएँ नि त, तमघास पहिला बसेको थिएन। अनि मैले त्यो एक्सपिरियन्स अनुसार क्या, अब अरूले भनेको अनुसार चाहिँ तमघासमा त्यस्तो खासै राम्रो होटलहरू छैन। अनि प्लस हामीले गुगलमा पनि सर्च गऱ्यौँ कस्तो कस्तो छ भनेर। अनि कसैमा त फोटै नराखेको, कसैमा त कति फोहोरो फोहोरो रुम। तर यहाँ चाहिँ अलिकति बेटर रहेछ है। तर हामीले ड्राइभर दाइसँग नै सोधेको थियौँ, दाइ होटल कुन राम्रो छ तमघासमा भनेर भन्दा दाइले पनि यही होटललाई रिकमेन्ड गरेको थियो क्या।
अनि पतञ्जलीको साबुन पनि पाउँदो रहेछ।
ए साबुन पनि रहेछ। अनि दाइले पनि यही होटल रिकमेन्ड गर्नुभएको थियो क्या। हेलो
Thank you.
High गरिदेऊ, हाई गरिदेऊ, यहाँ हाई गरिदेऊ। होटलमा चाहिँ हामीले बुक गरेर आज चाहिँ बस्छौँ। अनि त्यसपछि भोलि चाहिँ हाम्रो 2 बजी गाडी आउँछ, 2 बजे चाहिँ जान्छौँ। र आज चाहिँ हामीले तमघास एक्सप्लोर गर्छौँ।
र हाम्रो भ्यू
होटलको भ्यू यहाँ बसेर ट्याक्क
यहाँ बसेर बिहान कफी खान मिल्छ।
कफी खाने, अनि त्यो प्लस यहाँबाट उस हेर्न मिल्छ कि त्यो के अरे के के रोपेछन् त्यहाँ भनेर हेर्न मिल्छ। प्लस अहिले चाहिँ हामीहरू अब जान लागेको छौँ बाहिर, ब्रेकफास्ट गर्न नि, खाना खान जान लागेको छौँ, लन्च गर्नु जान लागेको छौँ।
लन्चै भयो।
अँ लन्च जस्तै भयो, त्यही हो। अब चाहिँ हामी एक्सप्लोर गर्न जान्छौँ। यत्रो बेरसम्म भर्खर म चाहिँ सुतेर उठेको हो। ट्याक्क लगाएर मेरो चस्मा लाउँछु। यो के को पाराडाको, पेराडाको, पाराडाको के अरे पाराडाको चस्मा लगाएँ मैले। यो
पाडाको छ,
पाराडा होइन,
पाडा पाडा नै हो, पाडा नै भन्नु।
पाराडा भन न, पाराडाको चस्मा लगाएँ। सो क्यामेरामा जस्तो खतरा देखिएछ होइन। यस बेस जाम। उयो चाहिँ हो माथि रेसुङ्गाको डाँडा चाहिँ यो डाँडा हो, हेर है कति ठुलो छ रेसुङ्गाको डाँडा चाहिँ यो हामी अस्ति नै पहिला गएको यो माथि जाने हो भोलि बिहान।
उहाँ गएको त्यो टावर पुगेको हामी।
अँ स्कुटी थियो नि त त्यति बेला त। यस त्यो टावरमा उके टावर देखिरहेको छ त होइन, पहिलाकोचोटि हामी गएको थियौँ क्या, त्यति बेला त स्कुटी थियो नि त हामीसँग।
बाफ्रे, भन्दै गएको मरि मरि।
अहिले त स्कुटी छैन हाम्रो त अहिले। तर सायद स्कुटी नभए पनि गाडी चाहिँ ट्याक्सी जान्छ होला। इफ जाने हो भने जाम्ला नि त भोलि बिहान, बिहान नै, बिहानको सनराइज हेर्नको लागि। ल जामै जाम, भोक लागिसक्यो मलाई। अघि त्यही समोसा जुन तपाईँहरूले बाटोमा मैले समोसा मटर खाएको थिएँ नि, त्यही नै हो क्या, समोसा मटर त्यति नै खाएको थिएँ मैले, त्यहाँदेखि केही पनि खाएको छैन। उसले चाहिँ पैसा झिकिदिन्छ अरे मेरो लागि। कति रुपियाँ झिकिदिन्छ? कितना रुपिज? हिजो भर्खर स्यालेरी आएको के अरे, धनी बचत धनी। चाहियो पैसा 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 छिटो आऊ। आज स्याटरडे भएको भएर सबै बन्द छ नि त। यहाँ पनि छ त क्याफे। ए कस्तो दामी क्याफे नि, यहाँ पनि छ त क्याफे। अनि हामीले चाहिँ टिकटक
कस्तो
स्कुल हो।
हामीले हेरेको स्कुल यहीँ होइन र? तिम्रो स्कुल घर
अँ के फुपूको घर पनि त्यहीँ हो क्या? मेरो फुपूको घर पनि त्यहीँ, मेरो फुपूको हाम्रो फुपूहरू पनि यहीँ बस्नुहुन्छ क्या, हाम्रो आफ्नै फुपूहरू, हाम्रो माइली फुपूहरू।
क्याफे आयो, क्याफे आयो।
तर त्यहाँ चाहिँ हामीहरू अस्तिको चोटि पनि गएको थियौँ नि त, त्यही भएर अहिले जानलाई अलिक अप्ठ्यारो लागेर नगएको। अहिले चाहिँ हामीले क्याफे आइसक्यौँ, Sansa culture cafe, Sansa culture cafe. तर गीत बजिरहेछ।
गाह्रो भयो मलाई, धेरै खायो मैले, धेरै खायो धेरै खायो। अब चाहिँ काम केही छैन, डुलौँ है। त्यो उस खोज्दै हिँडौँ न, पेनड्राइभ ले मेमोरी कार्ड पच्छ पनि के धेरै।
कहाँ जाने हो?
हँ, यत्तिकै डुल्दै डुल्दै हिँडौँ न, पच्छ पनि त नि।
कहाँ जाने?
ए थकै लाग्यो थकै लाग्यो, कस्तो राम्रो देखेको मलाई। हामी चाहिँ भर्खर आइपुग्यौँ। आया भेट भुँडी पनि डुम्म भएछ। अनि हामीले चाहिँ बर्गर ओइ दामी छ है, होइन टेकआउट गर्न लगाएको बर्गर।
खाना नसकेर टेकआउट गरेर।
ए दाइ, ए खस्यो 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 खस्यो। हो, हामीले टेकआउट लिएर आएको छौँ, खाना नसकेर हामीले अर्डर गरेको खास खानालाई, तर खानै सकेन, भुँडी ढुसढुसी भएछ। अनि त्यसपछि घरको लागि चप्पल पनि लिएर आएको छौँ। ओए के भयो, पुरै पचत्तै भयो त। ल जाउँ। अब चाहिँ हामी ठ्याक्क अघि खाजा खाएको थियौँ। अनि अघि चाहिँ हामी त्यहाँ बाटोमा चाहिँ एउटा आमाले उस बेचिराख्नु भएको थियो कि मकै हो, त्यो मकै खान मन मलाई मकै खान मन लागेको थियो कि अस्ति नैदेखि। अनि बुटोलमा खाने, ए सरी पोखरामा खाने भनेको पोखरामा खाएँ होइन, अनि बुटोलमा चाहिँ खाने भनेको बुटोलमा पनि त्यस्तै भयो। अनि अहिले के भन्छ तमघास आएको बेला चाहिँ आमा चाहिँ हुनुहुन्छ मकै,
तातै छ।
मकै मकै कुन चाहिँ लग्ने हो यो त। अघि मकै अघि पानीमा कहाँ जानुभएको थियो? पानी पर्दा चाहिँ यहीँ बस्नुभयो, रुच्नु भएन?
यहीँ बसेँ।
होइन, खानु खानु खानु
खानु खानु
खाम न कि मैले
खानु,
होइन, खानु कि
भातै राखेँ
केही हुन्न, खानु के खानु, त्यहीँबाट
के मैले
खानु कि खानु हुन्छ,
केही हुन्न,
दिएको खाना हुन्न र?
खानु हुन्छ।
हुन्छ हुन्छ, खानु खानु।
हो, त्यसो भए काम त मैले दिएर त झन्
आमाले हामीलाई माया गरेर मकै दिनुभयो, आफूले खाएको मकै। लु छोडा त खै त।
भयो छैन। यो त सेता खरे।
मिठो रहेछ, नफाल न त्यस्तो। ओइ लुटेँ म बबुला।